여러분 안녕하세요। आज हामी यस भिडियोमा प्रोग्रेसिभ टेन्सहरू पढ्दैछौँ। यो टेन्सहरू किन भनेको भन्दाखेरि हामी यो फर्म्याटबाट चाहिँ दुईवटा टेन्सहरू चाहिँ पढ्न गइरहेछौँ। एक नम्बरमा छ अविच्छिन्न वर्तमानकाल। वर्तमान काल यो भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। त्यस पछाडि दुई नम्बरमा हामी पढ्न गइरहेछौँ अविच्छिन्न भूतकाल। अविच्छिन्न भूतकाल यो भनेको चाहिँ पास्ट कन्टिन्युअस टेन्स भयो हैन। यो फर्म्याटबाट हामी दुईटा टेन्सहरू पढ्दैछौँ, अविच्छिन्न वर्तमानकाल प्रेजेन्ट कन्टिन्युअस टेन्स र दुई नम्बरमा अविच्छिन्न भूतकाल पास्ट कन्टिन्युअस टेन्स। यो अविच्छिन्न भनेको छिन्न नभएको, भनेको कन्टिन्यू भएको भन्ने चाहिँ नेपालीबाट पनि अर्थ दिन्छ हैन। कुनै कुरा चाहिँ अहिले वर्तमान समयमा भइरहेको छ है भन्नको लागि हामीले के युज गर्छौँ? अविच्छिन्न वर्तमानकाल अर्थात् प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्छौँ भनेदेखि कुनै कुरा चाहिँ बितेको समयमा भइरहेको थियो भन्नको लागि हामीले के युज गर्छौँ? अविच्छिन्न भूतकाल पास्ट कन्टिन्युअस टेन्स युज गर्छौँ। अब यो दुईटा टेन्स चाहिँ हामीले यसमा कसरी युज गर्छौँ त्यो चिजलाई चाहिँ हामीले यसमा हेरौँ है त। हाम्रो फर्मेट के छ? VST आउनु पर्यो, भर्बको VST मा गो लाग्यो, अनि त्यस पछाडि हाम्रो अर्को टर्म छ इत्ता भन्ने छ हो, इत्ता भन्ने छ। अब हामीले प्रेजेन्ट कन्टिन्युअस बनाउनु छ भनेदेखि यो सबभन्दा सुरुमा चाहिँ दा हटाइयो, त्यस पछाडि इस यो ई छ, त्यस पछाडि डबल छ, आर ओ बाहेकका सम्पूर्णमा चाहिँ हामीले के लाउँछौँ? कन्टिन्युअस टेन्स बनाउँदाखेरि अयो लाउँछौँ नि हो। यहाँ पनि त्यही लगाइदिने, अ यो लगायो भनेदेखि चाहिँ यो VST plus go अनि इस अ यो लगायो भनेदेखि चाहिँ यो के हुन्छ? प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ के। यसरी यो इत्तालाई यो दा काटेर अयो लगाइयो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ। त्यसै गरी VST भर्बको VST मा गो त लागिहाल्यो, प्लस यो इत्ताको दा हटाएर अब पास्ट टेन्स लाउनु छ भनेदेखि पास्ट टेन्समा पनि आर ओ बाहेकका सम्पूर्णमा चाहिँ के लाग्छ? असयो लाग्छ नि हैन। पास्ट टेन्स बनाउँदाखेरि के लाग्छ? असयो। यहाँ राम्ररी देखिएन, असयो। आर ओ छ भनेदेखि आशयो, त्यो बाहेकका सम्पूर्णमा असयो। ई छ, ई तल फाचिम भएकोले चाहिँ असयो लाग्छ, ई मात्र भएको भए के लाग्थ्यो? यसयो लाग्थ्यो। अब यो असयो चाहिँ जस्ताको तस्तै यसमा जोडिदिने हो, असयो हो। यसरी VST plus go इससयो भन्यो भनेदेखि चाहिँ यो चाहिँ के हुन्छ? पास्ट कन्टिन्युअस टेन्स हुन्छ के। VST मा गो इससयो प्रेजेन्ट कन्टिन्युअस टेन्स, VST मा गो इससयो आयो भनेदेखि पास्ट कन्टिन्युअस टेन्स हुन्छ। यति हो हैन। अब यसको यो फर्मेट हेर्दाखेरि पनि कस्तो छ भनेदेखि यो खासै त्यो त्यसरी गर्ने त होइन, तर सम्झिनको लागि चाहिँ के गर्न सकिन्छ भनेदेखि जस्तै प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ के छ? इस अनि अ अनि यो अहिले यहाँनिर लेखौँ है त, एकछिन यसरी लेखौँ यसलाई सम्झिनको लागि। इस पास्ट टेन्स के लेखौँ है त, इस अस स यो छ हैन। अब यो हामीले हेर्नु है त, यो जति छ नि यो स र यो स हटाइदिने हो भनेदेखि यो डबल स तलको र यो स हटाइदिने हो भनेदेखि इस अ यो इस स यो हो, यो प्रेजेन्ट कन्टिन्युअसको बन्छ। यो प्रेजेन्ट कन्टिन्युअसको यो यदि यो हाइलाइटलाई नहेर्ने हो भनेदेखि इस स यो इस स यो प्रेजेन्ट कन्टिन्युअसको बनिरहेछ नि, यो हाइलाइटलाई नहेर्ने हो भनेदेखि। अब यो हाइलाइट शुद्ध हेर्ने हो भनेदेखि के हुन्छ? फेरि पास्ट कन्टिन्युअसको चाहिँ बन्छ। यहाँ अगाडि गो पनि हुनुपर्छ है VST मा। इससयो इससयो गो इससयो गो इससयो हो। अब यति हाइलाइटलाई हेर्ने हो भनेदेखि फेरि यो के हुन्छ? पास्ट कन्टिन्युअस भन्छ। यति मात्र फरक भएकोले चाहिँ यो दुइटैलाई एकै ठाउँमा राखेको हो कि।
गो इसयो, गो इससयो, गो इसयो, गो इससयो, प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस। यति डबल स र एउटा अ थपिने बित्तिकै के हुन्छ? पास्ट कन्टिन्युस भन्छ क्या। अगाडि त गो भइहाल्छ, यो फर्मेट चाहिँ एउटैमा रहन्छ। यो यसरी सम्झिने त होइन, तर यति नै फरक भएकोले चाहिँ यो दुईटा टेन्सलाई चाहिँ एकै ठाउँमा राखेको है भनेर चाहिँ भन्नको लागि मात्र यो देखाएको। यसरी चाहिँ गर्ने चाहिँ होइन है, हुन चाहिँ सम्झिनको लागि चाहिँ यो यति डबल स तल र एउटा अ चाहिँ मात्र थपिएको छ है भनेर चाहिँ यो सम्झाउनको लागि मात्र गरेको। यति कुरा गरिसकेपछि यो चित्रलाई चाहिँ हामी अहिले अन्तिममा हेरौँला। सबभन्दा सुरुमा यसको बारेमा अलिकति हेरौँ, यो व्याकरणको बारेमा। यहाँनिर अलिकति एक्सप्लेन गरेको छ, यो चिज एक्सप्लेन गरेको कुरालाई हेरौँ व्याकरण व्याख्यामा गएर। यसलाई कालो कलर छानौँ। यो ढाँचाले क्रियाको निरन्तरता भनेको कन्टिन्यू भइरहेको छ है, जारी भइरहेको छ है। निरन्तरता र जारी भनेको एउटै हो। कन्टिन्यू भइरहेको चाहिँ अवस्थालाई जनाउँछ भनेको निरन्तर भइरहेछ। त्यो नेपालीमा अविच्छिन्न भनेको छौँ नि, अथवा वर्तमान निरन्तरता काल भन्दा पनि हुन्छ बुझ्नको लागि होइन, अविच्छिन्न वर्तमान काल भने जस्तै। यो ढाँचाले क्रियाको निरन्तरता वा जारी अवस्थालाई जनाउँछ भनेको कन्टिन्यू काम भइरहेको जनाउँछ। अङ्ग्रेजीमा आइएनजी जस्तै काम गर्दछ भनेको अङ्ग्रेजीमा इटिङ भन्यो भने खाइरहेको छु होइन, प्लेइङ भन्यो भने खेलिरहेको छु, स्लिपिङ भन्यो भने सुतिरहेको छु भन्ने जस्तो जुन जनाउँथ्यो नि आइएनजीले, त्यही तरिका चाहिँ यो गो इत्ता अथवा गो इसत्ताले चाहिँ जनाउँछ भनेको होइन, कन्टिन्युटीलाई जनाउँछ, त्यो निरन्तरतालाई जनाउँछ भन्ने कुरा आयो। त्यस पछाडि यहाँनिर यहाँ दिएको छ यो दुईटा, यो हामीले अघि गरिसक्यौँ। गोइत्ता अहिले भइरहेको कार्यको लागि प्रयोग हुन्छ, गो इसत्ता चाहिँ अतीतमा कुनै समय जारी रहेको, अतीतमा चाहिँ कुनै कुरा कन्टिन्यू थियो भन्ने क्रियालाई चाहिँ जनाउँछ। हामीले सेन्टेन्समा प्रयोग गर्दाखेरि यो दागो ठाउँमा अयो अयो लाउँछौँ होइन, यो दागो ठाउँमा अयो अयो हुन्छ। गो इसयो भन्यो भनेदेखि चाहिँ प्रेजेन्ट कन्टिन्युस हुन्छ, गो इससयो भन्यो भनेदेखि चाहिँ पास्ट कन्टिन्युस हुन्छ होइन। सेन्टेन्समा चाहिँ यसरी आयो अयो फर्मेट लाउँछौँ नि त हामीले, यहाँ चाहिँ अयो अयो लागेर यसरी यो फर्मेटमा चाहिँ हामीले लेख्छौँ। त्यस पछाडि हामी यो इक्जाम्पल हेरौँ। यो इक्जाम्पल हेर्ने बित्तिकै ठ्याक्क क्लियर भइहाल्छ। यहाँनिर जस्तै खादा, खादा भनेको के हो? जानु। दा काट्यो, केही टेन्सन भएन होइन, गो लगाइदियो, जस्ताको तस्तै बिएसटी फर्ममा गो लगाइदियो। त्यस पछाडि यो फर्मेटै याद गर्दा पनि हुन्छ। इसयो लायो भनेदेखि चाहिँ के हुन्छ? प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ होइन। खागो इसयो, खागो इसयो जाँदैछु, खागो इससयो जाँदै थिएँ। अब यो इससयो लाउने बित्तिकै चाहिँ के भयो? पास्ट कन्टिन्युस टेन्स भयो। खागो इसयो, खागो इससयो। त्यस पछाडि सादा, दा काट्यो, टेन्सनै भएन, त्यो बिएसटी फर्ममै गो लगाइदियो। इसयो, सागो इससयो, सागो इसयो किन्दैछु, सागो इससयो किन्दै थिएँ होइन, किन्दै थिएँ, किन्दै थिइन्, किन्दै हुनुहुन्थ्यो। अब यो सब्जेक्ट अनुसार चाहिँ धेरै थोक आउँछ होइन। मान्नादा दा काट्यो, गो लायो, इसयो लाउँदाखेरि प्रेजेन्ट कन्टिन्युस भयो, गो इससयो लाउँदाखेरि के भयो? पास्ट कन्टिन्युस भयो होइन। मान्नादा भनेको भेट्नु। मक्ता दा काट्यो, मक्को। अब यहाँ फाँचीमा आउँदा पनि लागेको छ, गो नै लागेको छ, नआउँदाखेरि पनि गो लाग्छ। कस्तो आनन्दको छ क्या यो होइन, केही टेन्सनै छैन। दा काटेर झ्याप्प गो लगाइदियो, इसयो अनि इससयो लगाइदिँदाखेरि दुईवटा टेन्स झ्यापझ्यापी बनिहाल्छ होइन। सबभन्दा सजिलो टेन्स भनेको यही दुईवटा टेन्स हो, मक्को इससयो, मक्को इसयो, मक्को इससयो। यो को भन्नु पर्यो, ग र ग दुईवटा मिलेपछि को भन्नु पर्यो। मक्को इसयो, मक्को इससयो, खाँदैछु, खाँदै थिएँ। फोदा फोगो इसयो, फोगो इससयो, हेर्दैछु, हेर्दै थिएँ होइन। कति आनन्दको छ। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। त्यसपछि यहाँ संवादको रूपमा दिएको छ, यसलाई हेरौँ। यो संवादलाई ह्वाङजिङ सी, यो नाम हो होइन, ह्वाङजिङ कोरियन नाम। ह्वाङजिङ सी छिगुम सिजाङे खाच्छी खायो, अहिले बजार सँगै जाउँ। यो थ आयो भने तल पनि थ यसरी चाहिँ फाँचीमा आएको छ र त्यो पछाडि यो इ आएको छ भनेदेखि थको उच्चारण चाहिँ के हुन्छ? छि हुन्छ। द आएको छ भने के हुन्छ? जी हुन्छ उच्चारण है, त्यो याद गर्नुपर्छ। यो खात्ती नभएर खाच्छी भन्नुपर्छ। ह्वाङजिङ सी, ह्वाङजिङजी छिगुम अहिले चाहिँ सिजाङे बजारमा खाच्छी खायो, सँगै जाउँ भनेर चाहिँ भन्यो। त्यस पछाडि यो वाङजिङले भनिरहेछ, बी भनेको वाङजिङ हो, मियाने हो माफ गर्नुहोस्, छिगुम सुक्जेरुल हागो इसयो, अहिले चाहिँ गृह कार्य हागो इसयो गरिरहेको छु भन्यो हैन। हादा थियो, दा काट्यो, गोलाइदियो, इसयो भयो। यो के भयो? प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो के, अहिले गरिरहेको छु भनेर भन्यो हैन। त्यस पछाडि होय आका छनवारुल आन फादासयो, अघि तिमीले किन फोन रिसिभ नगरेको भनेर भनिरहेछ हैन। होय आका छनवारुल आन फादासयो, किन अघि फोन रिसिभ नगरेको, आन फादासयो नउठाएको, रिसिभ नगरेको भनेर भन्यो। त्यस पछाडि उसले भनिरहेछ, बीले भनिरहेछ साव हागो इससयो भनेर भन्यो। अब यहाँ चाहिँ पास्ट टेन्समा भनिरहेछ के, म नुहाइराखेको थिएँ त्यही भएर चाहिँ फोन उठाउन पाइनँ भन्न खोजेको होइन। त्यहाँ भनेको त छैन, म नुहाइराखेको थिएँ भन्ने बित्तिकै त उसले बुझिहाल्छ, ए नुहाइराखेको रहेछ त्यही भएर फोन उठाएन भनेर। साव हागो गुवायो, साव हादा भनेको नुहाउनु, साव हागो अनि इससयो, यो टर्म जस्ताको तस्तै ल्यायो। यो भनेको पास्ट कन्टिन्युस। म त्यो फोन आएको बेला चाहिँ के गरिरहेको थिएँ, म नुहाइरहेको थिएँ, म बाथ लिइरहेको थिएँ भनेको नुहाइरहेको थिएँ भनेर भन्यो। त्यस पछाडि यो तल केही छ त हेरौँ, यहाँ अझै रहेछ। छिगुम अदिए सालको इसयो, अहिले कहाँ बसोबास गरिरहेको छ भन्यो हैन। छिगुम अदिएस सालको इसयो, अहिले कहाँ बस्नुहुन्छ भन्यो। सौरेस सालको इसयो, अहिले चाहिँ सौल सिटीमा चाहिँ बसिरहेको छु, कोरियाको राजधानी सौलमा चाहिँ सौरेस सालको इसयो, सौरेस सालको इसयो, सौलमा चाहिँ बसिरहेको छु भनेर भन्यो। त्यस पछाडि यो तल केही छ त, यदि कार्य अतीतमा केवल एकपटक भएको थियो भनेदेखि आशय असयको प्रयोग गरिन्छ भनेर भन्यो। यहाँ इक्जाम्पल दियो एउटा, अझै बो यसयो छिबेछ सुयसयो, यो पास्ट टेन्समा चाहिँ एकचोटि मात्र काम भएको छ, त्यो कन्टिन्युटी भन्नु परेको छैन भनेदेखि चाहिँ सिम्पल पास्टमा भन्ने है भनेको छ। त्यो नर्मल्ली हामीले नेपालीमा पनि त्यसरी नै भन्ने हो। त्यस पछाडि यो केही इक्जाम्पलहरू दिएको रहेछ, यसलाई पनि हेरिहालौँ। छिकुम बोयो, अहिले के गर्दैछौ, के गर्नुहुन्छ भनेर सोध्यो। पियानो रुल छिगो इसयो, पियानो बजाउँदैछु भनेर भन्यो। अन्य अभ्यासहरू छिकुम बोयो सेसु हागो इसयो, अनुहार चाहिँ धुँदैछु भनेर भन्यो। यो जुन बोयो आजकल के गर्दै हुनुहुन्छ, हानगुगरुल फेउगो इसयो, कोरियन भाषा सिक्दैछु भनेर भन्यो। त्यस पछाडि तल पनि जाउँ। छिकुम बोयो अहिले के गर्दै हुन्छ भन्यो, खुम्बु आगो इसयो, पढ्दैछु भनेर भन्यो। मोसुल छातको इससयो, के खोज्दै हुनुहुन्थ्यो भनेर भन्यो। यसले चाहिँ अब फेरि पास्ट टेन्समा चाहिँ क्वेसन सोधिरहेको छ होइन, त्यो के गर्दै हुनुहुन्थ्यो भनेर पास्ट टेन्समा बितेको समयमा चाहिँ के गर्दै हुनुहुन्थ्यो भनेर चाहिँ सोध्यो। त्यसपछि फान्जिरुल छातको इससयो, औँठी चाहिँ खोजिरहेको थिएँ भनेर भन्यो। उसको औँठी हराएको रहेछ, त्यही भएर चाहिँ फान्जिरुल छातको इससयो, औँठी चाहिँ खोज्दै थिएँ भनेर भन्यो। त्यसपछि छिगुम बोयो अहिले के गर्दै हुन्छ भन्यो, फाबुल मको इसयो, खाना खाँदैछु भनेर भन्यो। यसले चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ भन्यो। यति नै थियो यसको। त्यस पछाडि हामीले हेर्न बाँकी भनेको सुरुको यो चित्र सहितको चाहिँ यसलाई हेरौँ एकचोटि। यो किन आउँछ घरिघरि। थेन्सीगा छिगुम उमागुल थुतको इसयो भन्यो। यो थेन्जी भनेको चाहिँ यो रहेछ होइन, यो मान्छे, यो चित्रको मान्छेको नाम के रहेछ, थेन्सी भनेको जी गा, उसले चाहिँ थेन्जीले छिगुम अहिले उमागुल गीतलाई थुतको इसयो सुनिरहेछ। थुत्ता हो, थुत्दा थियो दा काट्यो, गोलायो, इसयो लायो, प्रेजेन्ट कन्टिन्युस बनिहाल्यो। सुन्दैछन् अथवा सुन्दै हुनुहुन्छ होइन, अब साथी हो कि अब आफूले रेस्पेक्ट गर्ने मान्छे हो, त्यही अनुसार चाहिँ यसलाई ट्रान्सलेट गर्दा भइहाल्यो। मिनु सिगा छिगुम छिबे खागो इसयो भनेर भन्यो। यो भनेको चाहिँ के को मान्छे रहेछ, मिनु, यो उसको घर हो, घरतिर जाँदैछ होइन। खादालाई दा हटायो, खागो इसयो बनायो हो। मिनुजी अहिले घर जाँदै हुनुहुन्छ भनेर भन्यो। मिनुजी अहिले घर जाँदैछन्, जाँदै हुनुहुन्छ भनेर चाहिँ भन्न सकियो। त्यस पछाडि अर्को लास्ट एउटा यो पनि हेरिहालौँ। अझे छिङ्गुगा हिजो साथीले वेसुल्ली सिहान्थे, यो नाम आयो, वेसुल्ली सीलाई छन्वा हेसयो, फोन गर्यो। खुत्ते त्यो बेला वेसुल्ली सिनुन वेसुलीजी चाहिँ छागो इससयो सुतिरहेको हुनुहुन्थ्यो भनेर भन्यो। यो साथी हो, साथीले फोन गरेको थियो हिजो, तर त्यो समयमा चाहिँ ऊ जेट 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 घुरी घुरी चाहिँ यसरी सुतिरहेको थियो हो। त्यही भनेको यो चाहिँ पास्ट कन्टिन्युस टेन्स चाहिँ यतिमा आइरहेछ हैन। खुत्ते त्यो बेला चाहिँ त्यो समयमा चाहिँ वेसुलीसी, यो सुतिराख्ने मान्छेको नाम के हो, वेसुलीजी चाहिँ छागो इससयो सुतिराख्नु भएको थियो अथवा सुतिरहेको थियो भनेर भन्न सकियो। यति नै थियो, एकदमै सजिलो दुईटा टेन्स, प्रेजेन्ट कन्टिन्युस टेन्स र पास्ट कन्टिन्युस टेन्स। आशा छ तपाईहरुलाई सहज भयो होला यसरी भन्दाखेरि। सल्लाह सुझाव कसो के गर्दाखेरि चाहिँ अझ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ तपाईहरुलाई, यो भिडियो हेर्ने साथीहरूले यसो लाइक चाहिँ गरिदिनु होला हैन, अनि सल्लाह सुझाव पनि दिनु होला, यसो चाहिँ गर्दा अझै ठिक हुन्छ कि भनेर। हस् त, भिडियो हेरिदिनु भयो, खामसामनिदा।